समादरणीय भक्त सज्जन महानुभावजीहरू, जय श्री कृष्ण, जय श्री राधे। एउटा पुरुषोत्तम मासको नयाँ श्रृङ्खला, नयाँ अध्यायसहित यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। हामीले दैनिक रूपमा श्री पुरुषोत्तम मास महात्म्य कथालाई श्रवण गरिरहेका छौँ। आज चतुर्थ दिवस र चतुर्थ अध्यायको कथा यहाँहरू समक्ष वाचन गर्नेछौँ। सज्जनवृन्द, तृतीय अध्यायसम्म मलमास यानि रुँदै रुँदै भगवानको समीपमा पुग्यो र तत्पश्चात भगवानसँग श्री नारदजीले सोध्न थाल्नुभयो। त्यस पछाडि चाहिँ नि के गरे त भन्ने विषय रहन्छ। सज्जनवृन्द, सर्वप्रथम हामी मङ्गलाचरण गर्नेछौँ, तत्पश्चात कथामा प्रवेश गर्छौँ। सर्वप्रथम मङ्गलाचरण। सज्जनवृन्द, यदि अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य च्यानललाई सब्सक्राइब गरिदिनु होला। यसै गरी भिडियोमा लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोस् है त। लागौँ भगवानको मङ्गलाचरणतर्फ। वंशी विभूषित करान्नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठ पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुराण पुरुषोत्तम भगवानलाई प्रणाम गर्दै गुरु र यसै गरी श्री वेदव्यासजीलाई प्रणाम गर्दै कथामा प्रवेश गर्छौँ। आज चतुर्थ दिन र चतुर्थ अध्यायको कथा, विशेष गरेर नारदजी महाराजले जुन भगवान विष्णुसँग सोध्नुभयो र यही विषय अगाडि कथा रहेको छ भने, शृणु नारद वक्ष्येऽहं लोकानां हितकाम्यया अधिमासेन यत् प्रोक्तं हरेरग्रे शुभवच। हे भगवान, तब नारायणले भन्नुभयो, हे नारद, भगवान पुरुषोत्तमको अगाडि रहेर यो शुभ वचन अधिक मासले भन्न लाग्यो र यस्ता प्रकारले हे वचन बोल्न थालेको थियो। त्यो के के भन्न थाल्यो त भन्ने कुरा मैले तपाईलाई सुनाउँदैछु। नारदजी, ध्यान दिएर सुन्नुहोला। अयि नाथ कृपानिधि हरे न कथं रक्षसि मामिहागतम्। हे भगवान, हे प्रभु परमात्मा, आज मलाई सारा संसारमा सबैले मलाई यो मलिम्चु मास, यो नराम्रो मास भनेर मलाई हेला गरेका छन्। हे नाथ, हे कृपानिधि, हे हरि, म भन्दा पनि अझै बलियाहरूले यो मलाई मलमास हो यस्तो भनाइ गरेर दुःख दिएका छन् र मलाई दुखी बनाएर निकालिदिए। तसर्थ यहाँ आएको हुँ, मलाई किन रक्षा गर्नुहुन्न? आफ्ना स्वामी भएका ती महिनाहरूले सधैँभरि स्वामी भएको मालिक भनेर शुभ कर्म गर्छन्, तर मेरो महिनालाई त त्यागिदिएका छन्, कुनै शुभ कर्म पनि हुँदैन। हे प्रभु, तपाईँको दयालुता आज कहाँ गयो? तपाईँ त दयालु घनश्याम भनेर भनिन्छ, फेरि पनि आज म यो दुखी छु, तपाईँले किन मलाई रक्षा गर्नुहुन्न? यस्ता प्रकारले बडा बिलौना गर्दै रुन लाग्यो। वसुदेवकी स्त्री देवकी जसरी दुष्ट कंसको आगोबाट सुरक्षा गरिन्, यसै गरी हे दीनबन्धु, हे दीननाथ, हे प्रभु परमात्मा, वदमां शरणागतं कथम न तथा द्यावसि दीनवत्सला। हे प्रभु दीनवत्सल भगवान भएका हजुरले किन मेरो रक्षा गर्नुहुन्न? र बार बार रुन लाग्यो, बार बार कराउन लाग्यो। र यस्ता प्रकारले मलमासले भन्न थाल्यो, उहिले जसरी द्रुपद राजाकी छोरी द्रौपदीको रक्षा गर्नुभएको थियो दुष्ट दुशासनको हातबाट, हे प्रभु परमात्मा, यस्ता भगवान तपाईँ कहाँ जानुभएको छ र? हे प्रभु दीन प्रभु, हे दीनवत्सल भन्नुहोस्, शरणमा आएकोलाई किन आज तपाईँ रक्षा गर्नुहुन्न? जसरी तपाईँले यमुनाको बीचबाट गोठालाहरूलाई र पशु गाईहरूलाई रक्षा गर्नुभयो, यसै गरी हे दीनवत्सल भगवान, आज मेरो पनि रक्षा गर्नुहोस्। भन्नुहोस्, शरणमा आएको मलाई आज किन रक्षा गर्नुहुन्न, किन अनाथ बनाउनु भयो? पशु तथा पशु पाल्नेहरू अनि तिनका स्त्रीहरू जसरी पर्वतको वनमा लागेको डढेलोबाट तपाईले रक्षा गर्नुभयो, त्यस्तै गरी मलाई पनि रक्षा किन गर्नुहुन्न? यस्तै प्रकारले अनि रुन लाग्यो, भन्न लाग्यो, हे प्रभु परमात्मा, आज तपाईले मलाई किन रक्षा गर्नुहुन्न? रक्षा नगर्नुको कारण के हो भन्नुहोस्। शरणमा आएको मलाई किन रक्षा गर्नुहुन्न? यति यस्ता प्रकारले नारायणले भन्नुहुन्छ कि यस्तो कुरो भगवानलाई बिन्ती बिसाएपछि ए श्री प्रभु स्वामी नभएको त्यो मलमास आँखामा आँसु बगाउँदै पिलपिले मुख लिएर जगतपतिको अगाडि उभिएर चुपचाप रह्यो, बस्दो भयो। अनि त्यतिखेर उसलाई देखेर तुरुन्तै श्री हरि भगवान दयाले अत्यन्तै पग्लिनुभयो, अर्थात् यसलाई भन्नुभयो र अगाडि उभिएको न्याउरो मुख लगाएको मलमासलाई भन्न लाग्नुभयो भगवानले कि ए मलमास, तिमी रुनु पर्दैन। इति विज्ञाय भूमानं वीरराम निरीश्वर मलमासो श्रुवदन तिष्ठदग्रे जगतपति। अगाडि उभिएको त्यसलाई चाहिँ जगतपति भगवान विष्णुले भन्न लाग्नुभयो। हरिले भन्नुहुन्छ, ए वत्सल बाबु, यतिखेर तिमी अत्यन्त दुःखमा डुबेका छौ र यस्ता प्रकारले कुन ठुलो दुःख तिम्रो मनमा छ, किन यसरी दुखी छौ, किन यसरी चाहिँ प्रार्थना गरिरहेका छौ? दुःखमा डुबेको तिमीलाई म उद्धार गर्छु, तिमी शोकै गर्दै नगर। मेरो शरणमा आएको हुनाले कोही पनि व्यक्ति फेरि शोक गर्न योग्य रहँदैन। त्यस कारणले गर्दा यहाँ आएपछि पनि महान तिमी दुखी भएर नीच म पतित हुँ भन्दै शोक गर्दै रहन सुहाउँदै सुहाउँदैन। त्यस कारणले गर्दा किन तिमी यहाँ आएर पनि यो शोकमा डुबेका छौ? वैकुण्ठ आउने अनि चाहिँ रुने, त्यस्तो पनि हुन्छ। वैकुण्ठमा त सबै व्यक्ति सुखी हुन्छन् र तिमी पनि सुखी भन्नुपर्छ बाबु, नरौ, रुन हुँदैन। कहिले शोक गर्न नपर्ने, कहिले बुढो हुन नपर्ने, कहिले मर्न नपर्ने, सधैँ आनन्दमा रहन पाइने यस्तो वैकुण्ठ लोकमा आइपुगेर पनि तिमी किन यसरी दुखी भयौ कारण भन त बाबु। किनभने यो वैकुण्ठ त त्यस्तो ठाउँ हो। अशोकमजरम नित्यम सानन्दम मृत्युवर्जितम वैकुण्ठामिदृशां प्राप्य कथम दुःखान्वितो भवान्। तिमी यस्तो राम्रो वैकुण्ठ पाएर पनि दुखी छौ, किन दुखी भएका? कारण के हो? दुःख पाउनु र दुःख हुनुको पछाडिको प्रयोजन त होला, किन तिमी यसरी दुखी भएका छौ भन भनेर भगवानले सोध्न थाल्नुभयो। र यस्ता प्रकारले तिमी यहाँ दुखी भएको देखेर वैकुण्ठका सबैजनहरू आश्चर्यमा छन् र यिनीहरूले भन्छन् किन यसरी चाहिँ वैकुण्ठमा आएर पनि ती रोएको छ भनेर अनि सबै आश्चर्यचकित परेका छन्। भन बाबु भनेर सोध्न थाल्नुभयो। भगवान श्री नारायणले भन्नुभयो, भगवानको यस्तो वाक्य सुनेर अनि भारी बिसाएको भरियाले झैँ स्वाँ स्वाँ गर्दै अधिक मासले भगवान श्री मधुसूदनलाई भन्न लाग्यो। भगवान श्री हरिनारायणले भन्नुभयो, तिमी यस्तो वैकुण्ठमा आएर पनि रुँदैछौ? र त्यति सुनिसकेपछि आज भारी बिसाएको बरियाले झैँ स्वाँ स्वाँ गर्दै अधिक मासले भगवान मधुसूदनलाई भन्न थाल्यो। अधिक मास भन्दछ, हे प्रभु, तपाईले नजान्ने कुरो हुन्छ, तपाईले नजानेको के पनि केही संसार छ र? अज्ञातम तव नैव अस्ति किञ्चिदप्यत्र संसृति। तपाईले नजान्ने कुरा हुन्छ, तपाईले जहाँ तै जान्नुभएको छ, आकाश, धरती, सम्पूर्ण चराचर जगत सबैको मालिक तपाईँ हो। त्यस कारणले गर्दा तपाईले नजानेको कुरो त छँदै छैन र तपाईँ त विश्वम्भर भएको कारणले गर्दा नजान्ने त होइन, जान्नुहुन्छ। र त्यस कारणले गर्दा हे भगवान जगन्नाथ, तपाईँ बिना केही पनि छैन, तपाईँ नै सारा संसार हो, किनभने हजुरभन्दा अरू केही संसार छैन। हे जगन्नाथ, हजुर नै सारा संसारका मालिक कोही बक्सिन्छ। हे प्रभु, आज तपाईँ के म अभागीको कष्टलाई तपाईँ जान्नुहुन्न र? तपाईँ दिनानको नाथ दयालु हुनुहुन्छ भने के मेरो कष्टलाई बुझ्नु भएको छैन भगवान? र तथापि हे नाथ, म आफ्नो दुःखको जालमा जेलिएको कष्टको कुरा भन्छु। यस्तो कष्ट न त कसैको सुनिएको छ, न कसैको देखिएको छ, न कसैले भोगेको छ। भगवान, मैले मात्रै भोगिरहेको छु भनेर मलमा यो पुरुषोत्तम मास यानि यो अधिक मासले भन्न लाग्यो। क्षण निमेष मुहूर्त पक्ष महिना दिन रात अहोरात्र सबै आफ्ना स्वामीले अनि यस्ता प्रकारले अधिकार सम्पन्न भएका छन्। तिनीहरू सधैँभरि रमाइरहन्छन्, मेरा स्वामी छन् भन्छन्। तिनीहरूको माझमा सबै कुरा हुन्छ। न मे नाम न मे स्वामी नहि कसिन ममाश्रय। हे भगवान प्रभु, मेरो चाहिँ न नाम छ, न त मेरो स्वामी छ, न त मेरो कोही आश्रय छ। त्यसकारण स्वामी नभएका सबै क्षणादिहरूले शुभकर्मबाट निकालिएको मै छु। यो मलमास त्याज्य छ, यो अन्धो छ, यो खाल्टोमा हाल्नेवाला छ, यो मलमासमा केही पनि गर्न हुँदैन भन्छन्, न केही राम्रो काम हुन्छ। त्यस कारणले गर्दा हे प्रभु परमात्मा, यो संसारमा म बस्न चाहन्न, मर्छु भन्छ। बडा मर्छु भनेर चाहिँ नि रुन लाग्यो। भन्छ मेरो दुःख यही हो कि म अब बाँच्न चाहन्न, यस्तो निन्दित भएर बाँच्नुभन्दा त मर्नु नै निको हो भनेर अनि चाहिँ नि पिरले डढेको त्यो मलमास बडा रोइरहन लाग्यो। र अनि तत्पश्चात हे प्रभु भगवान, अब मेरो दुःख यही हो कि यस्ता प्रकारले अनि भगवानले भन्नुहुन्छ, हे कि त्यति पिर नगर, अब मबाट नजानेको केही कुरा छैन। अर्काको दुःख हेर्नको लागि नसक्ने, अरूको उपकार गर्न प्रिय मान्ने भनी तपाईँ मानिनु भएको छ। त्यसै कारणले वेदहरूमा हजुरलाई वेदहरूमा पुरुषोत्तम भगवान भनेर भनिन्छ। अब आफ्नो धर्म विचार गरेर यस्तो इच्छा गर्नुहोस् कि मलाई पनि कुनै न कुनै मेरो पनि रक्षा होस्। बार बार यसरी चाहिँ नि प्रार्थना मलमासले र पुरुषोत्तम अधिक मासले गरेको सुनेर अनि म मर्छु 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 भनेर भनिरहन थाल्यो। किन भन्दा एकचोटि होइन तिनचोटि भन्यो, मरिष्येहम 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 पुनः पुनः, म त मर्ने नै हो, म त मर्ने नै हो, म त मर्ने नै हो भन्छ। भगवानले भन्नुभयो मरेर तेरो समस्याको समाधान हुन्छ। संसारमा व्यक्तिहरूले समस्या पऱ्यो भने मर्छु भन्छन्। मर्छु र मरेर कहिल्यै पनि समस्याको समाधान हुनेवाला छैन। भगवानले दिएको जीवन र प्रभु परमात्माको गुणानुवादमा लगाउनु नै सबैभन्दा सर्वश्रेष्ठ हो सज्जनवृन्द। या अपितु मर्छु, यो गर्छु, मैले यो गर्न सकिनँ भनेर खिन्न भएर बाँच्नु व्यर्थ छ। र यस्ता प्रकारले भनेको सुनिसकेपछि अनि एकाएक विष्णुको नजिकै गएर मलमास त्यहीँ ढल्यो अरे, त्यहीँ लड्यो। यसरी त्यसलाई लडेको देखेर भगवानले आफ्नो सभामा आश्चर्यचकित पर्दै अनि सबैजना अचम्म परे। अनि नारायणले भन्नुभयो, यतिखेर अधिक मास चुप लागेपछि ज्यादा नै कृपा गरेर भगवानले आज विष्णु भगवानले चन्द्रमाको किरणले झैँ उसलाई शान्त पार्दै मेघ समान ध्वनि अनि सुन्दर वचनमा भगवानले भन्नुभयो। सूतजी भन्नुहुन्छ, हे ब्राह्मण हो, वेदको र यसै गरी ऋद्धिमा परायण अर्थात् पार पाएका नारायणको यस्तो अनि वचन र पापहरूको समूहलाई समुद्रलाई शोषण गर्नेवाला दिव्य कथन सुनेर अत्यन्तै हर्षित मन भएका अर्थात् प्रसन्न भएका नारद मुनिले फेरि पनि अझै आदि पुरुषको वचन सुन्ने इच्छाले भन्न थाल्नुभयो कि भगवान, यति मात्रै होइन, मलाई अरू पनि कथा सुनाउनुहोस्। मलमासले त्यस पछाडि के गर्यो र कहाँ कहाँ गएर के के गर्यो अधिक मासले, यो कथा भन्नुहोस् भनेर सोध्न थाल्नुभयो। अब भने यहाँ चतुर्थ अध्यायको कथा यहीँसम्म पूर्णताको प्राप्ति भएको छ।